नेपालमा यतिखेरको समयमा प्रधानमन्त्री, गृहमन्त्री भन्दा अरू मन्त्रीहरू नै चर्चा र परिचर्चा छन्। ती तीन मन्त्रीहरूको नाम हो एउटा महावीर पुन, कुलमान घिसिङ र त्यसपछि जगदीश खरेल। उहाँहरूको चर्चा र परिचर्चा हुनुको एउटै मात्रै कारण भनेको यतिखेरको समयमा नेपाली जनताले सबैभन्दा धेरै आश गर्नुभएको छ। म यी कुराहरू जोड्दै गर्दाखेरिको समयमा म के चाहिँ भन्न सक्छु भने नेपालमा विकास होला या नहोला अलग कुरा रह्यो, तर तैपनि सकेसम्म उहाँहरूबाट भ्रष्टाचार हुन्न भन्ने चाहिँ मलाई आश लागेको छ। महावीर पुन यतिखेरको समयमा सबैभन्दा बढी चर्चा र परिचर्चा छन्, जुन अझै विशेष गरेर भन्ने हो भने किताब बेच्नका लागि इलाम दौडेर हिँडिरहेका महावीर पुनलाई च्याप्प समातेर लिएर आएर मन्त्री बनाइसकेपछि महावीर पुन अक्क न बक्क भइराख्नु भएको छ। अझै विशेष गरेर भन्ने हो भने उहाँले दिनुभएको उत्तर मलाई सबैभन्दा बेस्ट लागेको छ। उहाँले यतिखेरको समयमा देश विकास गर्नका लागि अर्थ छैन, अर्थ नभएको कारणले गर्दा शिक्षालाई पनि नेपालमा अहिलेको समयमा फ्री गराउन नसक्ने कुरा बताउनु भएको छ। उहाँले दिनुभएको उत्तर मलाई असाध्यै राम्रो लागेको छ। दोस्रो नम्बरमा रहेको छ कुलमान घिसिङ। कुलमान घिसिङ अधिकांश मान्छेहरूको मनमुटुमा बस्न सफल भएको व्यक्ति हो। हिजोको समयमा विद्युत प्राधिकरणको प्रमुख हुँदै गर्दाखेरिको समयमा उहाँले नेपालको जुन चाहिँ 22 घन्टाभन्दा बढीको लोड सेडिङ उहाँले अन्त्य गरेर उज्यालो व्यक्तिको रूपमा उहाँलाई चिन्न सकिन्छ। उहाँ पनि मलाई अहिलेको समयमा सबैभन्दा मनपर्ने मन्त्री मध्येमा एउटा मन्त्री हो। र त्यसपछि अन्तिममा रहेको छ जगदीश खरेल। प्रोफेसनको कुरा गर्ने हो भने उहाँ एउटा सक्षम पत्रकारको रूपमा म चिन्ने गर्दछु। हिजोको समयमा इमेज खबरमा काम गर्दै गर्दाखेरिको समयमा किन नहोस्, अहिलेको समयमा उहाँले दिनुभएको अभिव्यक्ति किन नहोस्, जुन अधिकांश मान्छेहरूलाई मन परेको छ। यो मेरो नितान्त विचार हो, तपाईँहरूको विचार के हो? प्लिज सम्पूर्णले कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नु भन्दै म बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.